र थुप्रै यस्ता सुपर नेचुरल कुराहरूको बारेमा मेरो अध्ययन भइसकेको कारणले गर्दा मलाई चाहिँ सुरुदेखि नै यस्तो कुरामा विश्वास थियो होइन। एउटा विश्व प्रसिद्ध किताब छ परमहंस योगानन्दजीले लेख्नुभएको योगीको आत्मकथा भन्ने। त्यो किताब चाहिँ आजसम्म 1945मा लेखेर अहिलेसम्म पनि त्यो किताब न्युयोर्क टाइम्सको बेस्ट सेलर बुक हो र त्यो 55 भाषामा वर्ल्ड वाइड गएको छ र त्यो किताबमा यस्तो सिद्धिको बारेमा थुप्रै इभेन्टहरू, दृष्टान्तहरू दिएको छ। त्यसैले मैले अहिले यो रिसर्च गर्दै जाँदाखेरि अरू पनि के पाएँ भने जस्तो उहाँको सिद्धिलाई चाहिँ यो अनुर्मी सिद्धि भन्छ, अनुर्मी।
त्यो जलन हुन्छ नि भित्र, मलाई शरीरलाई त केही नै खाए पनि अर्थ छैन अहिले पनि, खालि त्यो जिब्रोको टेस्ट चाहिँ एउटै हो, त्यो खालि यहाँ भनेको त्यो जलनलाई मार्नको लागि त्यो चिसो। उहाँले भन्नुभयो यो त कन्टिन्यू जान्छ नि त भन्दा यो मलाई खानु नखानुले अर्थ राखेन।
पूर्वीय दर्शनमा अथवा हाम्रो धर्म सनातन धर्ममा चाहिँ यो लेभलको हुन्छ। जस्तो इसाई धर्ममा चाहिँ जिजस क्राइस्टले 40 दिनसम्म खाना नखाएको उपवास बसेको भन्ने कुरा छ कि, कुरा बुझ्नुभयो नि। त्यसपछि महात्मा गान्धीले 50 दिनसम्म चाहिँ खाना नखाएको उपवास बसेको भन्ने कुरा छ। उहाँ त हाम्रो त 8 महिनादेखि हाम्रो अगाडि हुन्छ खाना खानु भएको छैन। यो आफै जस्टिफिकेसन हो सनातन धर्मको, यसले मूल्य मान्यता कति गहनता छ भन्ने कुरा देखाउँछ, एउटा कुरा यो हो। र दोस्रो कुरा जहाँसम्म हजुरले भन्नुभयो हाम्रो मतलब सर्वसाधारण जनतालाई के फाइदा हुन्छ त, एउटा कुरा त एउटा प्रेरणा हुने भयो, खाना नखाई पनि मान्छे बाँच्न सक्ने रहेछ भन्ने, खाना नखाइकन पनि मान्छे बाँच्न सक्छ भन्ने कुरा एउटा आध्यात्मिक प्रेरणा जाग्ने भयो।
50 दिन लैजाउँ न अब 50 दिन
अर्को चाहिँ जस्तो यो कुराको जस्टिफिकेसन भइसकेपछि सायद भविष्यमा एउटा कुनै आश्रम बन्ला, त्यसपछि त्यहाँबाट एउटा साधनाको पद्धतिहरू सुरु होला होइन। हाम्रो धर्म संस्कृति र हाम्रो राष्ट्रियतामाथि जसरी चौतर्फी आक्रमण भइरहेको छ त्यसको लागि एउटा स्ट्रङ सिल्ड बन्न सक्छ यो संस्था होइन।
यो मिराकल हो कि होइन? यो आज बिहानको मेरो युरिन हो। केही पनि नखाँदाखेरि शरीरमा आफै यहाँ पिसाब बन्छ। अब यो कुरो मैले मिडियाकर्मीज्यूहरूलाई यो मिराकल भन्दैछु म।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। निराहारी श्री राजेन्द्र रेग्मीज्यू निराहार बसेर निराहार प्रुभ गर्नको लागि 2080 7 महिना 18 गते दिउँसो 3 बजेर 10 मिनटमा उहाँ निराहार बस्नुभएको हो र निराहार प्रुभ गर्नको लागि आज छैटौँ दिनमा हुनुहुन्छ उहाँ र दिनहरू अगाडि बढिराखेका छन्। र आज हामी निराहारी श्री राजेन्द्र रेग्मीज्यूको स्वास्थ्य स्थिति के छ, कस्तो भइराखेको छ र आज 6 दिनसम्म आउँदा यहाँ शिवसेनाले जो आयोजक शिवसेना रहेको छ, शिवसेनाले कसरी उहाँलाई हेरिराखेको छ, उहाँको अवस्था के हो, यसको विषयमा भिडियो हेर्ने धेरैले जिज्ञासा लाग्न सक्छ। त्यसैले तपाईँको जिज्ञासा मेटाउने कोसिस हामी आज गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
धन्यवाद, नमस्कार। मेरो नाम राजु बस्याल हो, मिडियाको कोअर्डिनेसन गरिरहेको छु होइन। अनि 18 गतेदेखि चाहिँ उहाँ बसिरहनु भएको छ र विशेष गरी यहाँ 3 किसिमको ट्र्याकिङ भइरहेछ। एउटा चाहिँ यो सिसिटिभीबाट हामीले हेरिरहेछौँ कन्सिस्टेन्टली, त्यो ट्र्याकिङ छ। अनि अर्को चाहिँ एउटा लाइभ पनि हामीले टेलिकास्ट गरिरहेछौँ। अनि अर्को भनेको भौतिक रूपमा पनि यहाँ दिनमा पनि साथीहरूले हेर्नुहुन्छ र रातिमा पनि यहीँ सुतेर नै उहाँले खाएको नखाएको, पानी पिएको नपिएको सबै कुरा हामीले हेरिरहेछौँ। र हाम्रो निगरानीमा चाहिँ यो तिनटै निगरानीमा हेर्दाखेरि उहाँले अहिलेसम्म केही पनि खानु पनि भएको छैन र पिउनु पनि भएको छैन। र उहाँमा अचम्म लाग्ने कुरा भने सबभन्दा बढी एकदम ऊर्जा छ, बढी शारीरिक ऊर्जा छ कि मतलब।
ऊर्जा छ। सुरुको दिन तपाईँसँग भेट्दा र अहिलेमा के फरक पाउनु भएको छ?
अब तात्विक फरक त केही पनि छैन होइन। जस्तो हामीले उहाँलाई जिज्ञासा राख्दै जाँदा जस्तो सामान्य रूपमा यो सम्पूर्ण परिस्थितिहरूको मूल्याङ्कन गर्दै जाँदाखेरि चाहिँ उहाँमा चाहिँ सिर्फ खाना नखाने, पानी नपिउने मात्रै होइन, अरू पनि केही किसिमका एक्स्ट्रा कुराहरू छन्। जस्तो हामीले मेडिकल रिपोर्ट पनि हाम्रो हातमा पऱ्यो, त्यो मेडिकल रिपोर्टमा चाहिँ हेर्दाखेरि त्यहाँको भिडियो एक्सरेमा चाहिँ उहाँको किडनी छ भनेर देखाउँछ त्यो मेडिकल रिपोर्टमा। तर उहाँले हामीलाई के दाबी गरिरहनु भएको छ भने यो उहाँसँग किडनी छैन, किडनी लिभर छैन, एउटा रगतको डल्ला जस्तो छ भित्र, अत्यन्त तातो खालको, र त्यसले चाहिँ कसरी फङ्सन गरिरहेछ भन्ने कुरा एउटा अचम्मको कुरा छ। र उहाँले कतिसम्म भन्नुभएको छ भने भविष्यमा यदि राज्य सरकारले अथवा मतलब मिडियाका साथीहरूले अथवा अन्य प्रशासनिक युनिटहरूले साथ दिन्छ भने चाहिँ मैले चाहिँ मेरो किडनी दान गर्न चाहन्छु र त्यो बेलामा मेडिकल साइन्सले मेरो पेट चिरेर हेर्दाखेरि किडनी पाएन भने तर म त जीवित छु। र पिसाब पनि उहाँले दिनमा एकचोटि दुईचोटि पिसाब फेर्नु भएको छ, 300 ml 400 ml होइन, त्यो चाहिँ अझ बढी आश्चर्य हुन्छ। त्यसैले यसमा हामीले बारम्बार मिडियाका साथीहरूले भनिरहेको छौँ यो कुरालाई अलिकति फोकस गरिदिनुहोस् र डाक्टर साहबहरू र मेडिकल एसोसिएसनले पनि यसमा अलिकति चाहिँ अनुसन्धानको लागि चाहिँ अलिकति पहल गरोस् भन्ने हाम्रो चाहना छ।
तपाईँले अहिले जति पनि यो मिडियामा बताउनु भएका कुराहरू आम सर्वसाधारणलाई पत्यार नलाउने खालको झुटो कुरा, यो बनावटी कुरा जस्तो लाग्छ क्या झ्याप्प सुन्दाखेरि होइन, त्यो लाग्न सक्छ। अब तपाईँलाई त विश्वास लागिसक्यो होला यति दिनसम्म बस्दाखेरि, सुरुमा त तपाईँलाई पनि पत्यार लागेको थिएन होला, कहाँबाट यो हुनसक्छ कि यसरी पानी पनि नखाइ पनि कसरी बाँच्ला यो मान्छे भनेर कतै मनमा डर थियो होला नि तपाईँ?
यस्तो मलाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ आफू पनि साधनाको ब्याकग्राउन्डबाट आएको हुनाले होइन, मैले यस्तो शास्त्रको कुराहरू पनि पढिसकेको छु र थुप्रै यस्ता सुपर नेचुरल कुराहरूको बारेमा मेरो अध्ययन भइसकेको कारणले गर्दा मलाई चाहिँ सुरुदेखि नै यस्तो कुरामा विश्वास थियो होइन। एउटा विश्व प्रसिद्ध किताब छ परमहंस योगानन्दजीले लेख्नुभएको योगीको आत्मकथा भन्ने, त्यो किताब चाहिँ आजसम्म 1945मा लेखेर अहिलेसम्म पनि त्यो किताब न्युयोर्क टाइम्सको बेस्ट सेलर बुक हो र त्यो 55 भाषामा वर्ल्ड वाइड गएको छ र त्यो किताबमा यस्तो सिद्धिको बारेमा थुप्रै इभेन्टहरू, दृष्टान्तहरू दिएको छ। त्यसैले मैले अहिले यो रिसर्च गर्दै जाँदाखेरि अरू पनि के पाएँ भने जस्तो उहाँको सिद्धिलाई चाहिँ यो अनुर्मी सिद्धि भन्छ। अनुर्मी त्यो भनेको चाहिँ भोक प्यास नलाग्ने र विशेष गरी हाम्रो पूर्वीय वाङ्मयमा हाम्रो शास्त्रमा चाहिँ 8 किसिमका मेन सिद्धिहरू, मुख्य सिद्धिहरू छन्, जसमा पहिलो नम्बरको सिद्धि भनेको अणिमा हो, जसमा चाहिँ शरीरलाई अत्यन्त सानो बनाउन सकिने, अणु जस्तो बनाउन सकिने, जस्तो हनुमानजीले गर्नुभएको थियो, त्यो रामायणमा तपाईँहरूले पढ्नु भएको होला। अणिमा सिद्धि भन्छ शरीरलाई सानो बनाउने। महिमा सिद्धि भनेको एकदम ठुलो बनाउने, असीमित आकारको अत्यन्त ठुलो बनाउन सक्ने। त्यसपछि गरिमा शरीर चाहिँ उत्रै हुने तर एकदम वजन चाहिँ एकदमै उ गर्न सकिने, के बढाउन सकिने, त्यसलाई चाहिँ गरिमा सिद्धि भन्छ। लघिमा सिद्धि भनेको आकार चाहिँ उत्रै हुने तर एकदमै फेरि कम गर्न सकिने, एकदम हल्का बनाउन सक्ने, त्यसलाई लघिमा सिद्धि भन्छ। अनि प्राप्ति सिद्धिमा चाहिँ शरीर अदृश्य गर्न सक्ने क्षमता हुन्छ, जस्तो महाअवतार बाबाजीमा त्यो क्षमता छ होइन, अहिले पनि उहाँ हुनुहुन्छ भनिन्छ। र प्राकाम्य सिद्धि अरूको मनको बात जान्ने, यो अगाडि म उहाँको अगाडि बसिरहेको मान्छेले, कुनै पनि सिद्ध पुरुषको अगाडि बसिरहेको मान्छेले के सोचिरहेको छ, के विचार गरिरहेको छ भन्ने कुरा जान्न सक्छन् सिद्ध पुरुषले, त्यसलाई प्राकाम्य सिद्धि भन्छ। अर्को चाहिँ ईशत्व, भगवानको उपाधि प्राप्त गर्न सक्ने, संसारमाथि आधिपत्य कायम गर्न सक्ने, जस्तो गुरु गोरखनाथजी, दत्तात्रेयजी जस्ता महापुरुषहरूको चाहिँ ईशत्व सिद्धि हुन्छ। र त्यसै गरी वशित्व सिद्धि भनेको चाहिँ कुनै पनि व्यक्तिलाई वशमा गर्न सक्ने अथवा कुनै पनि एरियामा सर्टेन आफ्नो प्रभुत्व जमाएर राख्न सक्ने, त्यस्तो खालको अष्टसिद्धिहरू हुन्छ होइन। त्यसैले मैले अहिले पनि यहाँलाई भनिसकेँ, उहाँको सिद्धिलाई चाहिँ अनुर्मी सिद्धि भन्छ, यो चाहिँ भोक प्यास नलाग्ने सिद्धि हो। अब मैले एउटा दुईवटा अलिकति बाहिरी तपाईँहरूलाई एउटा दुईवटा दृष्टान्त मैले बताउन चाहन्छु। बाहिरी कुरामा चाहिँ यो राजस्थान, इन्डियाको राजस्थान भन्ने ठाउँ, राजस्थानको कोटा भन्ने ठाउँमा एकजना सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ जयशिव बाबा थियो, जयशिव बाबा। अनि उहाँ एकचोटि आफ्नो आश्रममा बसिरहेको बेलामा चाहिँ एकजना महिला आउनुभयो र महिलाले चाहिँ हात जोडेर बाबा बच्चा दे दो, बच्चा दे दो, बच्चा दे दो भनेर 6 चोटिसम्म त्यो मलाई बच्चा, मेरो बच्चा भएन, मलाई चाहिँ बच्चा दिनुहोस्, बच्चाको आशीर्वाद दिनुहोस् भनेर उहाँले माग्नुभयो। अनि त्यसपछि लास्टमा 6 चोटिपछि बाबाले चाहिँ तथास्तु भनेर भनिदिनु भयो जयशिव बाबाले। अनि एक वर्षपछि जब उहाँको बच्चा जन्म्यो, 9 महिना 10 महिनापछि चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ 6वटा बच्चा जन्म्यो, सानसानो मुसाको छाउरा जस्तो 6वटा बच्चा जन्म्यो। अनि त्यो बच्चाहरू केही दिनपछि मरे। अनि त्यसपछि त्यो महिला रुँदै रुँदै बाबा यस्तो भयो, किन यस्तो भयो, तपाईँले यस्तो आशीर्वाद दिएको भनेर भन्दाखेरि बाबाले चाहिँ तुमने 6 बार मागा था, तुमने 6 बार मागा, क्यों मांगा था 6 बार, मैंने लास्ट में तथास्तु बोल दिया तो 6 बच्चा हो गया। अनि त्यसपछि चाहिँ अर्कोचोटि उहाँले मलाई बच्चा दिनुहोस् भनेर एकचोटि भन्नुभयो, अनि उहाँले तथास्तु भनिदिनु भयो, त्यसपछि बच्चा भयो भन्ने मैले सुनेको थिएँ। मलाई चाहिँ यो कुरा मेरो गुरुजीले भन्नुभएको थियो, त्यसैले जयशिव बाबा भनेर भनिन्थ्यो उहाँलाई। अहिले त उहाँ ब्रह्मलीन भइसक्नु भएको छ राजस्थानको कोटा भन्ने ठाउँमा, र उहाँमा त्यो वाक सिद्धि थियो। अब अर्को सिद्धि चाहिँ कायाकल्प सिद्धि भन्छ होइन। यो चाहिँ हाम्रो विशेष गरी नेपालमा, भारतमा धेरै भक्तजनहरूले यो कुरा सुन्नु भएको छ, जस्तो पराशर ऋषि र मत्स्यगन्धाको बारेमा। पराशर ऋषि चाहिँ जसरी आफ्नो तपस्या गरेर जङ्गलमा यात्रा गर्दै रहँदाखेरि चाहिँ उहाँले मत्स्यगन्धालाई भेट्नुभयो। तर मत्स्यगन्धा त्यो माझीकी छोरी चाहिँ सानो बच्ची हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ काम वासनामा, त्यो सानी बच्चीसँग पनि उहाँ चाहिँ काम वासनामा मोहित हुनुभयो। अरू कस्ता कस्ता अप्सराले पनि उहाँलाई डगाउन नसकेको लीला बेलामा चाहिँ त्यो अब दैवको लीला भएको कारणले गर्दा त्यो मत्स्यगन्धा त्यो माझीकी सानी बच्चीसँग चाहिँ उहाँ चाहिँ काम वासनाले मतलब आकृष्ट भइसकेपछि उहाँले सिधै प्रस्ताव राख्नुभयो, म तिमीसँग मतलब संसर्गमा जान चाहन्छु भनेपछि त्यो बच्चीले म सानी छु, मेरो उमेरै भएको छैन भनेपछि उहाँले तुरुन्तै के गरिदिनु भने त्यो बच्चीलाई 16 वर्षकी कन्या बनाइदिनु भयो। आफ्नो योग बलले, योग शक्तिले 16 वर्षकी कन्या बनाइदिनु भयो। त्यसपछि उहाँहरू त्यो संसर्गमा जानुभयो, उहाँले सम्पूर्ण कुरा अँध्यारो कुहिरी मण्डल लगाइदिनु भयो, कसैले नदेख्ने बनाइदिनु भयो। अनि त्यसपछि त्यो बच्चीले चाहिँ म चाहिँ आजन्मसम्म कन्या नै हुन सकौँ र मेरो शरीरको चाहिँ जुन माछाको जुन गन्ध आउने शरीर थियो त्यो चाहिँ गन्ध नआओस्, मेरो शरीरबाट सुगन्ध आओस् भनेर भन्नुभयो र ती सम्पूर्ण कुरा उहाँले गरिदिनु भयो।
उहाँले पराशर ऋषि एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो र त्यसपछि पराशर ऋषि र त्यो मत्स्यगन्धा अथवा सत्यवतीबाट चाहिँ त्यहाँबाट पछि वेदव्यास ऋषि जन्मिनुभयो भनेर हाम्रो पूर्वीय वाङ्मयमा धेरैजसो मानिसहरूलाई थाहा छ र त्यो वेदव्यासले नै पछि गएर वेदको चाहिँ विभाजन गर्नुभयो भनेर हामीले पूजा गर्छौँ, अर्चना गर्छौँ र त्यो चाहिँ वेदव्यास जन्मेको चाहिँ हाम्रो यही तनहुँ जिल्लाको भनेर पनि भन्ने चलन छ। त्यसैले यस्तो थुप्रो सिद्धिहरू छ। अरू मैले यहाँलाई दुई चारवटा अरू सिद्धिको बारेमा बताउन चाहेँ। त्यसैले सुपर नेचुरल कुराहरू सुन्दाखेरि मान्छेलाई पहिला सुरुमा अचम्म लाग्छ, यो के कुरा भने होला जस्तो लाग्छ होइन, तर यस्तो कुरा बिल्कुल हुन्छ। त्यसैले मैले कता राखेँ अझ एउटा पेज यहाँ। अब अर्को एउटा सिद्धि छ, यो चाहिँ ईशत्व भन्छ। यो चाहिँ होइन, ईशत्व भनेको यो चाहिँ अहिले आधुनिक कालमा एकदम साई बाबासँग सम्बन्धित सिद्धि हो। यो चाहिँ एकजना स्विडेनको एकजना मान्छे हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ कोनी ल्यार्सन। मैले स्पेलिङ पनि भनिदिन्छु ताकि हाम्रो आदरणीय दर्शकहरूले चाहिँ गएर युट्युबमा अथवा गुगलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। कोनी ल्यार्सन, CONNIE, Connie LARSON, Connie Larson। उहाँ चाहिँ एउटा एडिक्टहरूलाई, मतलब ड्रग एडिक्ट्सहरूलाई सहयोग गर्ने एकजना मान्छे हुनुहुन्थ्यो र उहाँको एउटा संस्था पनि थियो। अनि उहाँ आफै चाहिँ एउटा एक्टिङमा इन्भल्भ हुनुहुन्थ्यो अनि आफू फेरि ड्रग एडिक्ट्स पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँ त्यो फिल्म खेल्दै क्रममा आफ्नो स्विडेनमा बसिरहेको बेलामा उहाँ बिजनेस उहाँको चौपट भयो, साथीहरूले धोका दिए, उहाँलाई सम्पूर्ण रूपमा घाटा लाग्यो। त्यसपछि उहाँ चाहिँ श्रीलङ्का आउनुभयो अनि श्रीलङ्कामा पनि उहाँले चाहिँ त्यो होटलहरू खोल्नुभयो, पार्टनरसिप गरेर होटल खोल्नुभयो। त्यहाँ पनि साथीहरूले धोका दिए, उहाँ कम्प्लिटली त्यो होटल पनि उहाँको डुब्यो। त्यसपछि उहाँ एकदम फ्रस्ट्रेट भएर, एकदम ध्यानले सुनिदिनु होला, एकदम फ्रस्ट्रेट भएर म आत्महत्या गर्छु भनेर समुद्रको किनारमा उहाँ जानुभयो। अनि आत्महत्या गर्नको लागि लगभग लगभग रेडी अवस्थामा उहाँ हुनुहुन्थ्यो, अथवा समुद्रमा हामफला लाउनु भएको थियो अथवा केही थियो त्यहाँ, मतलब आत्महत्या गर्न लाग्दै हुनुहुन्थ्यो। त्यो बेलामा एउटा साई बाबाको फर्ममा चाहिँ एउटा कालो कालो मान्छे, साई बाबाको कपाल जस्तो भएको मान्छे एउटा ठ्याक्क त्यहाँ आइपुग्यो अरे, त्यो किताबमा लेखिएको छ। अनि आइपुगेपछि उहाँले चाहिँ तिमी इन्डिया जाऊ, साई बाबाकोमा जाऊ भनेर यति भनिदिनु भयो। त्यसपछि उहाँ विलुप्त हुनुभयो। अनि त्यसपछि उसलाई अचम्म लाग्यो, किनकि उसले त साई बाबाको बारेमा केही पनि सुनेको थिएन। अनि ऊ चाहिँ त्यहाँबाट त्यो समुद्र किनारबाट आत्महत्या नगरिकन आफ्नो होटलमा, जुन होटलमा उहाँ बसिरहनु भएको थियो त्यहाँ जानुभयो। अनि त्यहाँ गएर उहाँले चाहिँ साई बाबा भनेर सोद्धाखेरि त्यो होटलको रिसेप्सनिस्टले चाहिँ म भर्खरै साई बाबालाई भेटेर इन्डियाबाट आएको, तपाईँ साई बाबाको जाने भएदेखि मैले तपाईँलाई बताइदिन सक्छु भनेर उहाँले सम्पूर्ण कुरा ट्र्याकिङ गरिदिनु भयो अनि उहाँले पठाइदिनु भयो। अनि त्यसपछि त्यो मान्छे कोनी ल्यार्सन चाहिँ श्रीलङ्काबाट सिधै इन्डिया आउनुभयो, साई बाबाको आश्रममा जानुभयो। अनि साई बाबालाई भेटेपछि अनि साई बाबाले सोध्नुभयो अरे, इङ्ग्लिसमा के भनेर सोध्नुभयो भने where are you from, where are you coming from भनेर साई बाबाले सोध्नुभयो। तिमी कहाँबाट आइरहेको छौ अहिले भन्दाखेरि उहाँले के उत्तर दिनुभयो भने स्विडेनबाट भनेर भन्नुभयो। उहाँले कोनी लार्सनले म स्विडेनबाट आएको हुँ भनेर भन्दाखेरि साई बाबाले नो फ्रम श्रीलङ्का भनेर भन्नुभयो अरे। साई बाबाले होइन तिमी श्रीलङ्काबाट आएको भनेर भन्नुभयो अरे। भनेको संसारमा कुन मान्छे, त्यसपछि अझै पनि कहानी छ म त्यसलाई जोड्छु, कुन मान्छे चाहिँ संसारमा कहाँ छ र त्यसले के दुःख पाइरहेछ, यो मान्छेको के गर्ने यसको नियति छ भन्ने कुरा ट्र्याक गर्न सक्ने महान सिद्ध पुरुषहरू, गुरुहरू यो संसारमा हुन्छन्। त्यो हामीले जानेको छैनौँ भन्दैमा त्यस्तो कुरा हुँदैन भनेर भन्न मिल्दैन, यो कुरा एकदम प्रुफन हो। त्यसपछि साई बाबाले त्यो मान्छेलाई के भन्नुभयो भने कोनी लार्सन तिमी चाहिँ यहाँबाट स्विडेन जाऊ र स्विडेनमा गएर मर्सी होम खोला, जो एडिक्ट मान्छेहरू छन्, जो गरिब दुखीहरू छन्, त्यहाँ गएर तिमीले मर्सी होम नाम गरेको एउटा रिहेबिलिटेसन सेन्टर, एउटा पुनर्स्थापना केन्द्र खोला भनेर भन्नुभयो। अनि कोनी लार्सनले चाहिँ मसँग पैसा छैन, म बिजनेसमा चौपट भइसकेको छु, कसरी खोल्ने भनेपछि मैले जे भनेको छु तिमी मान, तिमी स्विडेन जाऊ, तिमी स्विडेन गएपछि तिमी गएको 3 दिनपछि एकजना महिला आउने छिन्, सरी महिलाले फोन गर्ने छिन् तिमीलाई, र त्यो फोनमा उनले जे जे भन्ने छिन् त्यो कुरा सम्पूर्ण रूपमा तिमीले सुन, त्यसपछि उनले जे भन्छन् त्यो प्रस्तावलाई तिमीले यस भन भनेर भनेपछि कोनी लार्सन स्विडेन गए र एक्ज्याक्टली त्यही भयो। उनी 3 दिन गए, उनी स्विडेन गएको 3 दिनपछि ती महिलाले फोन गरिन् र उनले त्यो प्रस्ताव राखिन् यस्तो खोलौँ भनेर, अनि उहाँले यस भन्नुभयो र त्यो संस्था खोलियो भन्ने कुरा छ। कोनी लार्सनको बारेमा तपाईँले युट्युबमा हेर्नुभयो भने साई बाबाको फलोवर भनेर प्रश्न देख्न सकिन्छ। र यो सिद्धिलाई चाहिँ ईशत्व भन्छ। भनेको संसारको कुनै एउटा देशमा बसेर पनि अरू देशको मान्छेहरूले के के घटना घटिरहेछन्, यो मान्छेको वास्तविक मतलब नियति के छ, यसबाट को मार्फत के गराउनुपर्छ भन्ने कुरा सम्पूर्ण नियन्त्रण गर्न सक्ने साई बाबा जस्तो महाअवतार बाबाजी, दत्तात्रेयजी, गुरु गोरखनाथजी जस्ता महासिद्ध पुरुषहरू हुन्छन्। त्यसैले हाम्रो पूर्वीय धर्म अथवा सनातन धर्मको जीवित रहनुको पछाडि पनि यस्तै मतलब एउटा महासिद्ध पुरुषहरूले गर्दा मात्रै हो, नत्र भने संसारको अरू धर्महरू, अरू सभ्यताहरू लोप भएर गए, तर हाम्रो धर्म संस्कृति भनेको अहिलेसम्म रक्षा भइरहेछ, संसारमा अहिले फैलिरहेछ। त्यसैले हामीले यस्ता सिद्ध पुरुषहरूलाई मान्नुपर्छ। त्यसैले उहाँलाई पनि यो एउटा सिद्धि भएको हो र यो सिद्धिलाई चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ।
अनुर्मी भन्छ।
अनि जस्तो यो सिद्धिको विषयमा तपाईँले कुरा गर्नुभयो, विभिन्न बाबाहरूले फरक फरक क्षमताका होइन, उहाँहरूले गर्ने कुराहरू फरक फरक भए। जस्तो उहाँको अहिले जो निराहार बस्ने कुरा तपाईँले भन्नुभयो होइन, उहाँको पनि एउटा तपाईँले जानकारी गराउनु भयो। जस्तो यो सिद्धि भयो भने जनताले के खोजिराखेका छन् भने उहाँ निराहार बसेर हामीले के पाउँछौँ होइन, सबैको क्वेसन यही छ होइन। उहाँ निराहार बसिसकेपछि उहाँको शक्तिले हामीलाई के प्राप्त हुन्छ भन्ने धेरैको तर्क छ। मैले कमेन्टहरूमा पनि देखिरहेको हुन्छु। जस्तो तपाईँले यहाँ भनेअनुसार भोलि उहाँको यो सिद्धि भयो, यो पुरा भयो भने के हुनसक्छ, जनताले के पाउन सक्लान् उहाँबाट?
हजुर, एउटा कुरा त जस्तो पूर्वीय दर्शनमा अथवा हाम्रो धर्म सनातन धर्ममा चाहिँ यो लेभलको हुन्छ। जस्तो इसाई धर्ममा चाहिँ जिजस क्राइस्टले 40 दिनसम्म खाना नखाएको उपवास बसेको भन्ने कुरा छ कि, कुरा बुझ्नुभयो नि। त्यसपछि महात्मा गान्धीले 50 दिनसम्म चाहिँ खाना नखाएको उपवास बसेको भन्ने कुरा छ। उहाँ त हाम्रो त 8 महिनादेखि हाम्रो अगाडि हुन्छ खाना खानु भएको छैन। यो आफै जस्टिफिकेसन हो सनातन धर्मको, यसले मूल्य मान्यता कति गहनता छ भन्ने कुरा देखाउँछ, एउटा कुरा यो हो। र दोस्रो कुरा जहाँसम्म हजुरले भन्नुभयो हाम्रो मतलब सर्वसाधारण जनतालाई के फाइदा हुन्छ त, एउटा कुरा त एउटा प्रेरणा हुने भयो, खाना नखाई पनि मान्छे बाँच्न सक्ने रहेछ भन्ने, खाना नखाइकन पनि मान्छे बाँच्न सक्छ भन्ने कुरा एउटा आध्यात्मिक प्रेरणा जाग्ने भयो।
50 दिन लैजाउँ न, अब 50 दिन लैजाउँ।
अर्को चाहिँ जस्तो यो कुराको जस्टिफिकेसन भइसकेपछि सायद भविष्यमा एउटा कुनै आश्रम बन्ला, त्यसपछि त्यहाँबाट एउटा साधनाको पद्धतिहरू सुरु होला होइन। हाम्रो धर्म संस्कृति र हाम्रो राष्ट्रियतामाथि जसरी चौतर्फी आक्रमण भइरहेको छ त्यसको लागि एउटा स्ट्रङ सिल्ड बन्न सक्छ यो संस्था होइन, मतलब संस्था बन्यो भने। त्यसैले यो एउटा ठुलो त्यति हुँदाहुँदै पनि जस्तो उहाँले भविष्यमा अरू खालको साधनाहरू गर्दै जाँदाखेरि नेचुरल हिलिङ हुने प्रक्रियाहरू आउलान्, ठुला ठुला जस्तो हवनको ठुल्ठुला अनुष्ठानहरू गराउन सकेलान्। त्यसैले नेपाल र नेपालीलाई यसले सम्पूर्ण रूपमा फाइदा गर्छ। र सुरुकै दिनमा मैले पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, उहाँको उद्देश्य पनि शिव सेवा, राज संस्थाको सेवा र नेपाल र नेपाली जनताको सेवा हो। त्यसैले यसबाट धेरै फाइदा हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र मैले सरलाई अलिकति मेरो अहिलेको पोइन्टहरूमा जोड्न थियो, जस्तो 16 किसिमका अरू गौण सिद्धिहरू हुन्छन्, त्यसमा चाहिँ नम्बर 1 मा वाक सिद्धि छ, श्राप र वरदान दिने, जुन हामीले बारम्बार सुनेको छ नेपाली के अरे यो पूर्वीय दर्शनमा हामीले पुराणहरू, वेद पुराण उपनिषदहरू पढ्दाखेरि श्राप र वरदानमा आधारित छ। त्यो दुइटै चाहिँ वाक सिद्धिमा आधारित हुन्छ। श्राप दिँदा पनि लाग्छ किनकि वाक सिद्ध हुन्छ उहाँहरूसँग, र वरदान दिँदा पनि त्यो कुरा लाग्छ किनकि सिद्ध पुरुषसँग वाक सिद्धि हुन्छ, त्यो कारणले त्यस्तो हुने हो। त्यसरी अर्को चाहिँ दिव्य दृष्टि, भूत भविष्य र वर्तमान देख्न सक्ने, त्यो एउटा सृष्टि हुन्छ। अर्को प्रज्ञा सिद्धि भनेको असीमित ज्ञान हुने। अर्को भन्छ दूर श्रवण, त्यसलाई चाहिँ क्लियर अडियन्स भन्छ होइन, एकदम टाढा मान्छेले के बोलिरहेछ के भइरहेछ भन्ने कुरा सम्पूर्ण सुन्न सक्ने, देख्न सक्ने। जस्तो महाभारतको केसमा चाहिँ सञ्जयसँग यो कुरा थियो, क्लियर भोइन्स र क्लियर अडियन्स भन्छ त्यसलाई। अनि दूरदृष्टि भनेको क्लियर भोइन्स, यो चाहिँ तपाईँले गुगल गरेर हेर्नुभयो भने अमेरिकामा एउटा मान्छे हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ टेड सिरियो भनेर भन्छ, तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ जस्तो त्यो टेड सिरियो अहिले त सायद बितिसक्नुभयो, उहाँलाई कुनै पनि संसारको कुनै पनि देशको बारेमा अथवा कुनै सिटीमा यो मान्छे यो ठाउँमा के भइरहेछ, त्यहाँ के के मान्छेले गरिरहेछन् भनेर सोध्यो भने उहाँको आँखामा त्यो ठाउँमा भइरहेको दृश्य नै देख्न सकिन्थ्यो। क्लियर, त्यसलाई चाहिँ क्लियर भोइन्स भन्छ कि, भनेको दूरदृष्टि, त्यस्तो सिद्धि थियो उहाँसँग। उहाँको नाम टेड सिरियो। अर्को चाहिँ जलगमन, जस्तो जलगमनको केसमा चाहिँ जस्तो इसाई धर्ममा चाहिँ जिजस क्राइस्टले पानीमाथि हिँड्नुभयो भन्ने कुरा छ। हाम्रो पूर्वीय दर्शनमा हाम्रै नेपालमा बालागुरु खडानन्दले चाहिँ रुमाल बिछ्याएर पानीमा हिँड्नुहुन्थ्यो भन्ने कुरा छ होइन। अब त्यो त के कुरा भयो र, हाम्रो भगवान् विष्णु अब अनन्तकालदेखि सागरमा सुतिरहनु भएको छ भने चाहिँ अब त्यसको हिसाब किताबै छैन। त्यसैले अरू धर्मको कुरा छोडौँ, पूर्वीय दर्शनमा सिद्धिको पराकाष्ठ छ र यो एउटा सिद्धिको सानो एउटा नमुना हो भन्न चाहन्छु मैले। अर्को चाहिँ वायुगमन, जस्तो हनुमानजी वायुगमन गर्नुहुन्थ्यो, नारदजी चाहिँ एउटा लोकबाट अर्को लोकमा जानुहुन्थ्यो। अदृश्यकरण, आफ्नो शरीरलाई लोप गर्न सक्ने। अर्को भन्छ विश्वका रूप अलग अलग देखाएर हिँड्न सक्ने, एक ठाउँमा एउटा रूप छ अर्को ठाउँमा अर्को रूपमा निस्किन सक्ने, त्यस्तो पनि गर्न सक्नुहुन्छ हाम्रो दर्शनअनुसार सिद्ध पुरुषहरूले। अर्को देवक्रियानुदर्शन भनेको देवतासँग सहकार्य, जस्तो हाम्रो राजाहरूले, हाम्रै यहीँ मल्ल राजाहरूले, कतिपय राजाहरूले चाहिँ हाम्रो काठमाडौँको देवीहरूसँग चाहिँ पासा खेल्नुहुन्थ्यो भन्ने चलन हामीले सुन्दै आएको थियो किंवदन्ती। भनेको देवीलाई सिद्धि गरेर देवीसँग पासा खेल्नुहुन्थ्यो। कतिपय अवस्थामा चाहिँ देवीसँग लोभिनुभयो अनि अलिकति वासनामा आउनुभयो, त्यसपछि देवीले श्राप दिनुभयो भन्ने पनि हामीले त्यस्तो कहानीहरू सुनिरहेको थियौँ।
प्रताप मल्लकै।
त्यसलाई चाहिँ देवक्रियानुदर्शन भन्ने सिद्धि भन्छ। अर्को कायाकल्प अहिले मैले भनिसकेँ, बुढो भए पनि फेरि जवान रहिरहने, जस्तो महाअवतार बाबाजीसँग त्यो सिद्धि छ जो अहिले पनि 16 वर्षको उमेर देखिनुहुन्छ सधैँ। अर्को गुरुत्व सिद्धि, अर्को सम्मोहन सिद्धि, अर्को पूर्ण पुरुषत्व, अर्को सर्वगुण सम्पन्न, अर्को इच्छा मृत्यु, जस्तो भीष्म पितामहसँग इच्छा मृत्युको सिद्धि थियो। त्यसपछि अनुर्मी मैले भनिहालेँ, भोक प्यास, सर्दी गर्मी र भावना दुर्भावना केही पनि नहुने। त्यसैले यस्तो खालको सिद्धिहरू बिल्कुल यो कुरा सही हो र यो उहाँलाई भएको सिद्धि चाहिँ यो जेन्युन सिद्धि हो। र अरू कुरा छ अब गुरुले अहिले पनि पछि पनि बताउनु होला। अब मेरो रिक्वेस्ट भनेको चाहिँ हामी सम्पूर्ण मिडियाका साथीहरू लगायत नेपाल र नेपालीको एउटै कर्तव्य भनेको यसलाई जस्टिफाई गरेर हाम्रो धर्म संस्कृति, हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ पूर्वीय दर्शनको मूल्य मान्यताहरूलाई बचाउनको लागि उहाँलाई अगाडि बढाएर एउटा साधना, एउटा पद्धति बनाउँदाखेरि त्यसले हाम्रो हित गर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले धेरै कुराहरू सुनि पनि सक्नुभयो, आज छैटौँ दिनमा हुनुहुन्छ होइन, उहाँको वचनहरू कुराहरू सुनिसके पछाडि तपाईँको आज छैटौँ दिन कसरी चल्दैछ, तपाईँ ढुक्क भएर बसिरहनु भएको छ?
ए म स्वस्थ छु, आनन्द छु, एकदम ढुक्क छु भनेको अघि उहाँले 50 दिन कसको 40 दिन कसको भन्नुभयो नि, जिससको भन्नुभयो। यही 6 दिनलाई कन्टिन्यू गरेर 50 दिन लैजाउँ न त निधार। म त्यही कारणले मिडियाकर्मीलाई भन्दैछु, हिजो अगाडि त खायो खाएनको कुरा छोडिदिउँ, फेरि होइन हिजो अब 8 महिनाको कुरा पनि छोडिदिउँ, हो कि भन्नु त। यहाँ कतिले फेल पार्नलाई अघि हजुरले के भन्नुभयो भने यो मानिसहरूले षड्यन्त्रहरू यो अगाडि बढ्न नदिने, कतिले यो अब तपाईँको जस्तो धार्गेमा जाँदा भन्न त गाह्रो छ मलाई, त मिडियाकर्मी आएन के गर्नु, म पैसा तिरेर कसलाई बोलाएर गाडी खर्च गरेर म उजागर गर्न त सक्दिनँ थिएँ नि, सक्थेँ त सक्दिनँ थिएँ।
म षड्यन्त्र अहिले भन्नु,
म त सबै नेपालीसँग हात जोडिरहेको छु, मिडियाकर्मीसँग हात जोडिरहेको छु। अघि उहाँले भने जस्तै जिससले 40 दिन खानु भएन नि, मेरो 6 दिन भयो, अब कति दिन पर्खिने भन्दा 36 दिन होइन 34 दिन। ल आउनुहोस् न त, 34 दिन बसौँ, मेरो इनर्जी घटेको छैन। अघि उहाँले भने जस्तो त्यो भोक प्यासको भन्दा उहाँसँग मैले धेरै कुराहरू सिकेँ। बरु मैले पनि मलाई भइरहेको के भन्दा त्यो जलन हुन्छ नि भित्र, मलाई शरीरलाई त केही नै खाए पनि अर्थ छैन अहिले पनि, खालि त्यो जिब्रोको टेस्ट चाहिँ एउटै हो, त्यो खालि यहाँ भनेको त्यो जलनलाई मार्नको लागि त्यो चिसो। उहाँले भन्नुभयो यो त कन्टिन्यू जान्छ नि त भन्दा यो मलाई खानु नखानुले अर्थ राखेन। अघि मैले सुरुमा उहाँले भन्नुभयो यो होल बडी यो हातेको होइन है मिडियाकर्मीज्यू, म यो धैर्यता बस्छु। मैले मिडियाकर्मीहरूलाई भनिरहेको छु, उहाँ कहाँ देउसी भैलेको मिडिया बनाउन जानुहुन्छ अरे, एक महिना मेरो लागि बसिदिनुहोस्, राज्यको लागि मैले उजागर गरेको यो प्रुफ गर्दा म कन्टिन्यू खिचेँ, मैले उहाँलाई 24 घन्टा हेरेँ। एउटा टिम बनाऊँ मिडियाकर्मीहरूको। यहाँ अब यो सकिएपछि कुनै घर कुनै होटेल कहीँ लगेर राख्दा हुन्छ, तपाईँहरूलाई त सुत्नु खानु बस्नु पारिवारिक काम पर्छ, त्यसलाई रोटेसन मिलाउँ, एउटा टिम मिलाएर चाहिँ अनि 36 दिन यसलाई उजागर गरौँ। उहाँले नखाएको प्रुफ भयो, उहाँसँग सिद्धि भयो। अब यहाँ एउटा कुरा हेर्नु छ, यो मिराकल हो कि होइन? यो आज बिहानको मेरो युरिन हो, केही पनि नखाँदाखेरि शरीरमा आफै यहाँ पिसाब बन्छ। अब यो कुरो मैले मिडियाकर्मीज्यूहरूलाई यो मिराकल भन्दैछु म। यो 2 दिनको 5 दिनमा यहाँ हेर्नुहोस्, यो 1.5 लिटर यहाँ अर्को पनि छ। यहाँ यसरी नै मैले यो कन्टिन्यूको यो उहाँहरूलाई राखिरहेको छु। यो यत्रो यो केही पनि नखाँदाखेरि ल 6 दिन अगाडि त के खायो खायो, अब यहाँ उहाँले खाएको भनेर यहाँ भिडियो क्लिप निकाल्नेवाला पनि छन्। यहाँ यो के अरे सर, यो के भन्छ अरे यो
अहिले म भन्छु, यो चाहिँ मैले रिसर्च गरेको हो होइन, पूर्वीय गुरुहरूमाथि अथवा सिद्ध गुरुहरूमाथि हुन सक्ने 31वटा षड्यन्त्र। यहाँ मैले 31वटै षड्यन्त्र बनाएको छु। 31वटा षड्यन्त्र के के हुन्छ भनेर। नम्बर 1मा म्याड, पागल भनिन्छ, किनकि मान्छेले आफूले सोचेको भन्दा अरू कुनै मान्छेलाई अरूले गरेको विचारलाई चाहिँ अथवा पर्सपेक्टिभलाई, दृष्टिकोणलाई चाहिँ स्वीकार गर्न मान्छेलाई अत्यन्त गाह्रो हुन्छ कि यो हुनै नसक्ने कुरा भनिदिन्छ नि त।
त्यो मान्छेले मलाई पागल भनिदिन्छ,
अनि त्यसपछि मान्छे के हुन्छ, सिद्ध पुरुष पनि हेरास हुन्छ, त्यसपछि आफ्नो गाउँठाउँ छोडेर जङ्गलतिर जान्छन्, गुफातिर जान्छन्, यस्तो भइरहेछ। त्यसैले त्यसरी हेरास गर्न हुँदैन। यस्तो सिद्धिको कुराहरू हाम्रो पूर्वीय दर्शनमा प्रशस्त छ। एउटा म्याड भनिन्छ, अर्को चाहिँ अब यौनको आरोप लगाउने, केटी ल्याउने, केटा ल्याउने, फसाउने, यो खालको खेल हुन्छ, पैसाको लागि गरेको भनिन्छ होइन। यस्तो अनेक षड्यन्त्र गर्दै अन्तिममा चाहिँ मर्डर गर्ने काम हुन्छ। जस्तो हामीले इतिहासकालमा पढेको छौँ, सुनेका छौँ, भारतमा चाहिँ महर्षि दयानन्दजी सरस्वती हुनुहुन्थ्यो, उहाँलाई 18 चोटिसम्म विष खुवाइएको छ, 18 चोटिसम्म मार्नको लागि।
मलाई त त्यो गर्दा फरक पर्दैन फेरि।
मेरै गुरु परमहंस योगानन्दजीलाई इकोनोमिक के अरे हिटम्यान लगाएर चाहिँ मार्न खोजिएको थियो अमेरिकामा होइन। त्यसपछि विवेकानन्दमाथि षड्यन्त्र भएको छ, जिजस क्राइस्टलाई मारिएको छ, बुद्धलाई बिख खुवाएर मारिएको छ, ओसोलाई लिथियम खुवाएर अमेरिकामा मारिएको छ। यस्तो खालको षड्यन्त्र छ र यो बुझ्नु होला, यो भ्याटिकन सिटीबाट हुने षड्यन्त्र, इन्डियाबाट हुने षड्यन्त्र, सम्पूर्ण कुरा हामीले बुझ्छौँ। 31वटा षड्यन्त्र कुन कुन हुनसक्छ षड्यन्त्र गुरुहरूको बारेमा भनेर सारा रिसर्च भएको छ। यो कुरामा ख्याल गर्नु होला सम्पूर्ण षड्यन्त्रकारी साथीहरू।
तर म अब एउटा कुरो भनिदिन्छु, अहिले घोषणा गरिदिएँ, बोल्दै म पोटासियम साइनाइड भन्ने मैले सुनेको छु, त्यो लगाउनु बाहेक अरू चिज हाल्दा मेरो शरीरभित्र काम गर्दैन। को विश्वास गर्छ? गर्ने भए गरौँ अहिले, तर राज्यले यसमा अब्जेक्सन गर्नु भएन। अब सामान्य यहाँनिर जस्तो मैले उदाहरण दिएँ, तपाईँ एउटा ट्याब्लेट खाएर सुत्नुहुन्छ, अब 10जनाले खाने बराबरको मैले एक्लै खाएँ भने त 10वटा पुरुष बराबरको त मसँग पावर छ नि।
बुझ्नुभयो मेरो बुझाइ भनाइ बुझ्नुभयो? 10वटा ट्याब्लेट मैले खाएँ सुत्ने दबाई, अब म चाहिँ अनि निदाइनँ, अलिअलि मात्रै भेट्यो भने म 10जना मान्छेभन्दा बलियो भएँ नि। भने त्यो त अजुबा भयो नि, त्यो त शक्ति हो नि। हो, त्यसैले यो भित्र अहिले म हतासिएको होइन। अब यो 18 दिनको पुष्टि गर्ने कि 20 दिन, 25 दिन, 30 दिन, मिडियाकर्मी के भन्नुहुन्छ तपाईँहरू जानुहोस् प्रधानमन्त्रीज्यूसँग, राष्ट्रमा काल यहाँ अब चिसो छ, यसलाई छिटोभन्दा छिटो कतै सेफ ल्यान्डिङमा जाउँ होइन। अब हामी चाहिँ एउटा सानो ट्रस्ट बनाएर बस्दैछौँ कतै, म शिवसेनाकै आश्रयमा अबको दिन। अब उहाँ मेरो दाई हुनुहुन्छ, दाईले पनि मलाई त्यहाँ संरक्षण गर्नुहुन्छ, मलाई त बस्ने रुम चाहियो। अब कोही व्यक्ति अरे त्यस्तो पनि हुन्छ भनेर हेर्न चाहने मान्छेहरूलाई म हेर्न दिन्छु, बुझ्नु भएन?
अलिकति
तपाईँले एउटा खाएको दबाई चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्ने, म तपाईँले खाएको दबाईको चाहिँ 20वटा दबाई मैले खाइदिने, तपाईँ के भन्नुहुन्छ त्यतिखेर?
त्यो मिराकल नै भयो, त्यो अचम्म भयो होइन, अब त्यो शक्ति नै हुनसक्छ।
त्यो कुरो त्यो भयो। अर्को कुरो, अब चाँडोभन्दा चाँडो कि लिभर कि किडनी, यो त्यतिकै त डक्टरले चिर्नुहुन्न। अघि मैले पिसाब त्यत्तिकै आएको देखाएँ मिराकल। अब यो चिर्नको लागि यहाँ षड्यन्त्र गर्नेहरूले गर्न खोजिरहेछन्। यो चिरेर हेर्दाखेरि छैन है, मैले बोलिसकेँ यो कुरो, अस्ति पनि बोलिसकेको छु। यसलाई चाहिँ यहाँ भिडियो क्लिप बनाउने हाल्ने मात्रै होइन, यो कुरो के हो हेर्न आउनुहोस्। यो उहाँले भनेको 40 दिन पछाडि लु कोही छ नेपाली सर्वसाधारण विश्व होइन भने नासामा उहाँ पनि जानुहुन्छ। तपाईँहरू मिडियाकर्मी जाउँ, त्यो मान्छेलाई कसलाई दान दिनुपर्ने लिभर उहाँलाई लगेर यहाँ नेपालमा नचिर्ने हो भने नासामा लगेर मेरो पेट चिरो।
हस् हुन्छ, अझै तपाईँहरूलाई हामी फलो गरिरहनेछौँ, किनभने बाँकी धेरै थुप्रै दिनहरू छन्, ती दिनहरूमा बिस्तारै अरू कुराहरू पनि आउलान् होइन। तपाईँ केही भन्नै हुनुहुन्छ?
विशेष गरी मैले पत्रकार साथीहरूलाई अथवा सम्पूर्ण दर्शकहरूलाई यो पनि अनुरोध गर्न चाहेँ, फेरि यसो भनिरहँदाखेरि सिद्धि भन्ने कुरा हिन्दू धर्म अथवा सनातन धर्मका मतलब विशेष गरी हिन्दू धर्मका मान्छेलाई मात्रै हुन्छ भन्ने कुरा चाहिँ बिल्कुल होइन। किनकि भगवान् बुद्धकै बुद्ध धर्म हामीले सुन्यौँ भने चाहिँ भगवान् बुद्ध जतिखेर मायादेवीको शरीरमा आउँदै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ मायादेवीले चाहिँ सपनामा देख्नुभयो र त्यसलाई चाहिँ इम्याकुलेट कन्सेप्सन भन्छ कि त्यो कुनै संसर्गमा आधारित कन्सेप्सन नभएर इम्याकुलेट कन्सेप्सन हो भनेको त्यो संसर्गबाट भएको होइन कि एउटा दैवी इच्छाले भएको चाहिँ भगवान् भन्ते आउनुभएको हो शरीरमा भन्ने कुरा छ होइन। त्यही कुरा फेरि जस्तो हाम्रो भगवान् कृष्णको केसमा पनि त्यही कुरा छ र उतापट्टि ईसा मसीह जिजस क्राइस्ट, यो जिजस क्राइस्टलाई मान्नेहरूले क्रिस्चियन साथीहरूले पनि त्यही नै भन्नुहुन्छ। र मैले चाहिँ यहाँ भगवान् बुद्धसँग सम्बन्धित सिद्धिको कुराहरू गर्दैछु। जस्तो उहाँले चाहिँ त्यो सपनामा देख्नुभयो एउटा सेतो वर्णको हात्तीको रूप धारण गरेर बोधिसत्वले चाहिँ पलङलाई 3 चोटि परिक्रमा गरेर रानीको दाहिने काखमुनिबाट पेटभित्र छिर्नुभयो भन्ने सपना देख्नुभयो। त्यसपछि भगवान् बुद्ध त्यो गर्भमा आउनुभयो र मायादेवीको गर्भबाट ठ्याक्कै 10 महिना पुगेको दिन भगवान् बुद्ध जन्मिनुभयो र जन्मिने बित्तिकै उहाँले उत्तर दिशातर्फ फर्केर 7 कदम हिँड्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने अग्गोहमस्मि भन्नुभएको छ। एउटा शब्द, पाली शब्द, मतलब शब्द अग्गोहमस्मि भनेको अग्गोहमस्मि लोकस्य भनेको संसारको अग्रपुरुष म नै हुँ भनेर भगवान् बुद्धले भन्नुभयो। त्यो सिद्धिको कुरा छ। त्यसपछि भगवान् बुद्ध बोधिसत्व जन्मेकै दिन अरू 7वटा कुरा पनि जन्मे पृथ्वीमा आएको थिए। त्यो भनेको यशोधरा देवीको पनि त्यही दिन जन्म भएको थियो। छन्न सारथी जुन घोडामा चढ, जुन भगवान् बुद्ध के अरे दरबारबाट निस्केर जाँदाखेरि जुन सारथी थियो घोडा हाँक्ने, त्यो के अरे रथ हाँक्ने, त्यो छन्न सारथी। त्यसपछि कालुदाई अमात्य, मङ्गल हात्ती, कन्थक घोडा, बोधि वृक्ष र धनले भरिपूर्ण 4वटा घडाहरू त्यही दिन पृथ्वीमा प्रकट भएका थिए। त्यसैले भगवान् बुद्ध मरे के अरे जन्मिने बित्तिकै 7 पाइला हिँड्नुभएको र यी सम्पूर्ण कुराहरू पनि त्यो महासिद्धिको कुरासँग सम्बन्ध राख्छ एउटा कुरा। र अर्को कुरा मैले यो आधुनिक कालमा अहिले भएको सिद्धिमा चाहिँ यो चाहिँ विशेष गरी यो इसाई धर्मसँग सम्बन्धित छ। मैले अस्ति पनि त्यो योगीको आत्मकथा भन्ने किताबमा देखाएको थिएँ। त्यहाँ चाहिँ एउटा इसाई सन्त हुनुहुन्छ, जर्मनीमा हुनुहुन्थ्यो, थेरेस न्युम्यान भन्ने, उहाँले पनि यसै गरी खाना खानुभएको थिएन। र आधुनिक कालमा चाहिँ यो चाहिँ एमसिसीसँग रिलेटेड छ साथीहरू, एकदम फोकस गरेर यसलाई डिलिट नगरिकन तपाईँहरूले हालिदिनु होला। एमसिसी हाम्रो नेपालमा एमसिसी पास हुँदाखेरि चारैतिर प्रेसर भएपछि फतिमा सुमार भन्ने एकजना अमेरिकी लेडी आउनुभएको थियो। तपाईँले कतिको याद गर्नुभयो, फतिमा सुमार उहाँको नाम थियो फतिमा। अब त्यो फतिमा भनेको चाहिँ के हो भने 13 मे 1917, आजभन्दा लगभग 106 वर्ष अगाडि 1917, सन् 1917मा पोर्चुगलको फतिमा भन्ने ठाउँमा मदर मेरी जिजस क्राइस्टको आमाले चाहिँ our lady of Fatima, फतिमाको रूपमा उहाँ आएर चाहिँ त्यहाँ 3वटा बच्चाहरूलाई आफ्नो दर्शन दिनुभएको हुन्छ। र त्यो 3वटा बच्चाको नाम चाहिँ लुसिया, जेसिन्टा र फ्रान्सिस्को, दुईवटा नानीहरू हुन्छन्।
एउटा पहिलो नानीको नाम हो लुसिया, दोस्रो नानीको केटीको नाम हो जेसिन्टा र तेस्रो चाहिँ बच्चा चाहिँ केटा हुन्छ, त्यो बच्चाको नाम हो फ्रान्सिस्को। अनि उहाँले चाहिँ के भन्नुभयो भने म चाहिँ एउटा डिभाइन मदर हुँ, जिसस क्राइस्टको आमा हुँ, म एउटा जगन्माताको एउटा स्वरूप हो, मैले पृथ्वीमा यस्तो सन्देश दिन चाहेको छु, तिमीहरूले यो कुराको प्रचार गर भनेपछि बच्चाहरूले त केही पनि बुझ्दैन, हामी जस्तो बच्चाले कसरी त्यो कुरा प्रचार गर्ने भनेपछि उनीहरू डराउँछन्। अनि 6 चोटिसम्म उहाँले सिम्बल माग्छन्, उनीहरूले साइन, तपाईँ यस्तो डिभाइन मदर हो भन्ने कुराको सङ्केत हामीलाई दिनुहोस् भनेर भन्दाखेरि उहाँले 6 चोटिसम्म सङ्केत दिनुहुन्छ र अन्तिममा चाहिँ यो चाहिँ 13 अक्टोबर 1917मा अनि अन्तिमचोटि उहाँ आउनुहुन्छ, छैठौँचोटि आउनुहुन्छ। त्यो बेलामा चाहिँ लगभग 1000 जना मान्छे जम्मा भएको हुन्छन्, त्यहाँ पानी पर्छ, बादलले ढाक्छ सबैतिर एकदम, अनि एकदम तल चाहिँ सूर्य अत्यन्त तल आउँछ, एकदम सूर्य तल आउँछ र अत्यधिक पोलेपछि मान्छेहरू आत्तिन्छन्, त्यहाँबाट भाग्छन्। अनि त्यो बेलामा चाहिँ त्यो डिभाइन मदर फतिमाले चाहिँ लुसिया भन्ने त्यो बच्चीलाई पृथ्वीमा यसरी नगर, एकदम प्रेमको सन्देश देऊ, तिमीहरू प्रेमपूर्ण तरिकाले बाँच, पृथ्वीमा यसरी झगडा नगर, धार्मिक झगडा नगर, जातीय द्वन्द्व नगर, राष्ट्र राष्ट्रको बिचमा लडाइँ नगर भन्ने खालको एउटा सन्देश दिनुहुन्छ, प्रेमको सन्देश। त्यसैले यस्तो सिद्धि भनेको मतलब क्रिस्चियन धर्म पनि हुन्छ, इसाई धर्म पनि हुन्छ, मुस्लिम धर्म पनि हुन्छ, सबै धर्महरूमा हुन्छ। त्यसैले एउटा धर्मको विरुद्ध अर्को धर्मले गर्ने, एउटा गुरुलाई, एउटा राष्ट्रको गुरुलाई, एउटा धर्मगुरुलाई खिल्ली उडाउने यो काम बिल्कुल नगरौँ। सबै धर्मका सन्तहरूलाई हामीले सम्मान गरौँ। नेपाल भनेको एउटा सनातनको भूमि हो। त्यसैले एमसिसी पास गर्दाखेरि जुन अमेरिकाले र पश्चिमी जगतले चाहिँ फतिमा सुमारलाई पठायो, त्यो पनि एउटा चाहिँ डिभाइन मदरको कुनै ब्लेसिङको रूपमा पठाइएको, अथवा त्यसपछि नेपालमा जुन सरकार बन्यो त्यो नै क्रिसमसको दिन बनेको छ, अथवा क्रिस्चियनहरूको हस्तक्षेपको आधारमा पनि साङ्केतिक रूपमा त्यो फतिमा सुमारलाई पठाउनुको पछाडि त्यो भन्ने कुरा मैले बुझेको छु। त्यसैले कहिलेकाहीँ साथीहरू धेरै बोल्नुहुन्छ, हाम्रै गुरुहरू चाहिँ अनुसन्धान गर्नु छैन, केही बुझ्नु छैन, त्यसै प्यार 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 गर्नुहुन्छ। नेपालमा एउटा समस्या के छ भने अनुसन्धान गरेको, साधना गरेको मतलब मान्छेलाई बोल्न दिँदैन, त्यो स्टेजमा जानै दिँदैन कि यस्तो खालको एकदम वितण्डा छ, मतलब एउटा विडम्बना छ। त्यसैले अध्ययन गरौँ र सम्पूर्ण धर्मका सिद्ध पुरुषहरूलाई चाहिँ सम्मान गरौँ, उहाँहरूलाई उजागर गरौँ र संसारमा शान्ति कायम गरौँ। विश्वमा एउटा विश्वयुद्धको तयारी भइरहेछ, त्यसैले शान्तिको सन्देशका साथ हामी सबैले चाहिँ पशुपतिनाथको भूमिबाट पहल गर्नुपर्छ भन्ने पनि मेरो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।